हेलो दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावहरूलाई। र यति बेला भनेको 9:30 लगभग हुन लागेको छ। हामी अब भने आजको मेलोबाट हामी झर्दैछौँ र बृहत वृक्षारोपणमा हामी निरन्तर रूपमा लागिरहेका छौँ। र यसरी चाहिँ हामी आज पनि चाहिँ यतिका जनाहरू जम्मा भएर हामीले बिरुवा रोप्यौँ र निकै नै रोप्यौँ र केही मान्छेहरू उताबाट झरिसक्नुभयो हाम्रो रामभाइहरू भने हामी केही चाहिँ यताबाट आइरहेका छौँ। र यसरी चाहिँ हामीले यो वृक्षारोपणमा जोडिरहेको छौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उपस्थित रहनुभएको सम्पूर्ण मानवहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साँच्चै नै बिरुवा रोप्नुपर्दछ भन्ने एउटा मेन्टालिटी क्रिएट गर्नुपर्दछ हामी सबैले। र तपाईँ पनि आउनुभएको होला पक्कै थुप्रै पटक, यदि आउनुभएको छैन भने पनि यहाँको नैतिक समर्थन छ होला भन्ने कुरा म विश्वास गर्दछु। र यदि यहाँ आउनुभएको छैन भने पनि यहाँ पनि आउन सक्नुहुन्छ र आउनुहोस्। हामीले हाम्रा पितृहरूको नाममा अथवा हाम्रा बितेर गएका मान्छेहरूको नाममा केही बिरुवाहरू रोपिदिउँ र स्वच्छ भावनाले हराभरा बनाउँ। यो खैराते पाखारलाई हराभरा बनाउनु पर्दछ र सुन्दर बनाउनु पर्दछ, चाहिँ फ्रुटफुल बनाउनु पर्दछ। त्यसो भएको हुनाले यहाँहरूको पनि पक्कै समर्थन हुन्छ होला भन्ने आशा छ। तर हुन त यस्तो राम्रो काममा के अरे समर्थन नगर्ने त थोरै मात्रै हुनुहुन्छ काहीँ न काहीँ। तर उहाँहरूको मनबाट सोच्ने हो भने, मनबाट हेर्ने भने उहाँहरूभित्र पनि त एउटा मानवता छ नै होला। र उहाँहरूले पनि त के अरे यो काम चाहिँ राम्रो हो भन्ने नैतिक जिम्मेवारी लिनुहुन्छ नै पक्कै पनि। उहाँहरूले यो हैसियत पनि राख्नुहुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने मानिसहरूलाई खराब तत्त्वहरूले चाहिँ गाँजेको कारणले गर्दाखेरि कतिपय व्यक्तिगत स्वार्थ, कतिपय चाहिँ आफन्तको स्वार्थ, कतिपय राजनैतिक स्वार्थ, त्यस्ता किसिमका अभिष्टहरू पुरा गर्नका लागि चाहिँ उहाँहरू कतिपयले चाहिँ भनेको खुलेर नलाग्नु भएको होला। तर तपाईँभित्र पनि चाहिँ काहीँ न काहीँ चाहिँ भनेको नैतिकता छ, इमान्दारिता छ र काहीँ न काहीँ यो चिज राम्रो भन्ने कुरा चाहिँ छ। तपाईँले आफ्नै ढुकढुकीलाई छानेर हेर्नुहोस्। यो देश कुनै ठेकेदारले, यो देश कुनै पार्टीले अथवा यो देश कुनै नेताले बनाइदिँदैन भनेर साम्पाङले भन्ने गर्नुहुन्छ। साँच्चै नै हो, तपाईँ ऐनाको अगाडि गएर उभिनुहोस्, जसलाई देख्नुहुन्छ त्यही मान्छेले मात्रै विकास गर्ने हो। यसको मतलब हजुरहरू तपाईँ हामीले ऐना हेरौँ र चाहिँ कसको अनुहार देखिन्छ त? हो, हाम्रै अनुहार देखिन्छ। हामीले नै विकास गर्ने हो, हामीले नै गर्ने हो। असम्भव नै के छ र? हामी जुट्ने भए, विभाजनका पर्खालदेखि माथि उठ्ने भए। साँच्चै नै हामीलाई कतै जातिले, कतै पार्टीले, कतै धर्मले हामीले विभाजन गरेको छ र त्यो चाहिँ विभाजनहरूबाट हामी बाहिर निस्किनु पर्दछ। विभाजनका पर्खालहरू लडाउनु पर्दछ। हामी जाति हेर्दैनौँ, पार्टी हेर्दैनौँ, धर्म हेर्दैनौँ, वर्ग हेर्दैनौँ, सबै एउटै हौँ। आखिरी काङ्ग्रेस भयो भने विकास चाहिन्छ, कम्युनिस्ट भयो भने विकास चाहिन्छ, माओवादी भयो भने विकास चाहिन्छ, राप्रपा भयो भने विकास चाहिन्छ, अरू जसुकै होस् विकास चाहिन्छ। अनि धर्मको कुरा गर्दा क्रिस्चियन भयो भने विकास चाहिन्छ, हिन्दू भयो भने विकास चाहिन्छ, बुद्धिस्ट भयो भने विकास चाहिन्छ, किराँत भयो भने विकास चाहिन्छ, अथवा अन्य कुनै भयो भने विकासै चाहिन्छ। राई, लिम्बू, गुरुङ, मगर, तामाङ, छेत्री, बाहुन, यी सबलाई चाहिँ तपाईँको चाहिने त विकास नै हो। आखिर विकास नै चाहिन्छ भनेदेखि विकास नै हामीले खोजेको भने किन तपाईँ हामी बिचमा विभाजनका पर्खाल खडा गरेर द्वन्द्व गर्नु, लड्नु, झगडा गर्नु? आउनुहोस् न, हाम्रो सामूहिक एजेन्डा एउटै रहेछ। एकै ठाउँबाट उफ्रिएर हामी बल गरौँ र यो देशलाई हराभरा, यो देशलाई सुन्दर, यो देशलाई विकास, कल कारखाना, फ्याक्ट्रीहरू बनाऊँ, जसबाट चाहिँ भनेको रोजगार निर्माण गरौँ, जसबाट चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ भनेको के अरे स्रोत र साधनहरूलाई प्रयोग गरेर, परिचालन गरेर तपाईँको चाहिँ हामीले सामानहरू म्यानुफ्याक्चर गरौँ, प्याकेजिङ गरौँ, जसलाई चाहिँ भनेको हामी इम्पोर्ट होइन एक्सपोर्ट गरौँ बाहिरतिर, जसबाट डलरहरू ल्याउँ, त्यसबाट हामीले विदेशी ऋण ल्याउन पर्दैन, हाम्रो चाहिँ इन्कमले नै हामीले विकासहरू गर्न सकिन्छ। त्यसो भएको कारणले गर्दा आउनुहोस्, हामी सामूहिक एजेन्डामा सँगै रहौँ। अनि अर्को पनि भनाइ छ, रगत होइन पसिना बगाउँ, होइन हतियार होइन औजार उठाउँ। हिजोमा चलेका हतियारहरूलाई आज औजारमा परिणत गरौँ र चाहिँ हिजो रगत बगेको ठाउँहरूमा आज पसिनाले भिजाउँ, अनि मात्रै हाम्रो चाहिँ भनेको विकास सम्भव छ। त्यसो भएको कारणले गर्दाखेरि आउनुहोस् आदरणीय महानुभावज्यूहरू, तपाईँ हामी एकै ठाउँमा उभिएर यो देश बनाउने जिम्मा कुनै एउटा व्यक्तिको, हर्क साम्पाङको, बालेन शाहको मात्रै नभइकन हामी सबैको भन्ने कुरा बुझौँ र आज विकासको लहर जुन तरिकाले अगाडि बढेको छ त्यस गतिमा हामी अगाडि बढौँ पनि भन्न चाहन्छौँ। हामी मिल्यो भने मात्रै सम्भव सबै कुराहरू छ भन्ने कुरा त हामीले देखिसकेका छौँ, बुझिसकेका छौँ। संसारको इतिहासहरू हेर्दा पनि हामीले के कसो भएको छ भन्ने कुराहरू हामीलाई प्रष्ट रूपमा थाहा छ। यसरी कलकल बगेको पानी हामीले देख्न सक्छौँ।
करोडौँ रुपियाँको पानी पो त यो त थोरै हो। यत्रो पानी यहाँ आँटेको रहेछ यो फेरि।
दर्शक नमस्कार, यहाँहरूलाई भिडियो हेरिदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। नमस्कार।